हरेक पाइलामा हरियाली, हरेक मोडमा आनन्द। यतै कतै उपत्यका नजिकै लुकेर बसेको स्वर्ग जस्तो ठाउँ, माङकाले जोगाएको गाउँ।
बीसौँ हजार मरे, बीसौँ हजार घाइते भनेको सुनेकै हो, तर यो गाउँमा एउटा फुचो पनि मरेन।
हो, यही सुन्दर काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकासम्मको यात्रामा छौँ आज हामी। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ काभ्रे जिल्लाको काभ्रे भन्ज्याङ हो। यही काभ्रे भन्ज्याङबाट स्वर्ग जस्तो सुन्दर गाउँसम्मको यात्रा सुरु गर्दैछौँ आज हामी। तपाईँहरू पनि काभ्रे जिल्लाको सुन्दर बेथानचोकसम्मको यात्रा गर्ने विचारमा हुनुहुन्छ भने काठमाडौँबाट भक्तपुर हुँदै 45 किलोमिटर यात्रा गरेर पुग्न सक्नुहुनेछ। काठमाडौँबाट भक्तपुर हुँदै बनेपाको चारदो बाटोबाट पनौती खोपासी हुँदै पुग्न सकिन्छ। आज हामी हो यही काभ्रे भन्ज्याङबाट पनौती खोपासी हुँदै बेथानचोकसम्म जाँदैछौँ। आउनुहोस्, आज हामी सँगै यात्रा गरौँ। काभ्रे भन्ज्याङबाट हामी बिपी राजमार्ग छाडेर गाउँको बाटो हुँदै अगाडि बढ्दैछौँ बेथानचोक जानको लागि। यतापट्टि अफरोडै बाटो छ, धेरै टाढा छैन। बिपी राजमार्ग छोडेर करिब अब 1 घन्टामा पुगिन्छ होला हामी बेथानचोक। बाटोबाट देखिने सुन्दर दृश्यहरू अवलोकन गर्दै अब हामी लाग्दैछौँ, हेरौँ के कस्तो हुन्छ। हामी यति बेला यो पनौती बजारमा आइसकेका छौँ। यहाँ पुराना घरहरू पनि रहेका छन्, ठुलै बजार रहेको छ पनौती क्षेत्र। हामी बनेपाबाट छिरेको थियौँ भने पनि यही पनौती आइपुगिन्थ्यो भने हामी काभ्रे भन्ज्याङबाट यही पनौती बजार आइयो। अब चाहिँ एउटै बाटोले हामीलाई काभ्रेको बेथानचोक गाउँपालिकाका विभिन्न भूभागहरू पुर्याउँछ। हामी अब पनौती बजार हुँदै अगाडि बढ्दैछौँ। ल है, हामी यो खोपासी बजार आइसकेका छौँ। यहाँ पुराना घरहरू धेरै रहेका छन्, एकै खालका घरहरू छन्, सुन्दर बजार छ। यो बजार हुँदै अगाडि बढ्दैछौँ। खोपासी भनिन्छ यो ठाउँलाई चाहिँ। खोपासी हुँदै हामी अगाडि बढ्दैछौँ बेथानचोकतिर। अब चाहिँ हामी बेथानचोक गाउँपालिका प्रवेश गरिसकेका छौँ। अगाडि एउटा सानो गेट थियो, खोल्सी तरेर बेथानचोक गाउँपालिका प्रवेश गरिसकेका छौँ। अब यतापट्टिका सुन्दर दृश्यहरू हेर्दै हेर्दै अझ धेरै अगाडि बढ्न बाँकी नै छ, भिडियो हेर्दै गर्नु होला। यतापट्टि पिच गरेको बाटो छ, तर हिलो पसिसकेको अवस्था छ। ठिकै छ, यतापट्टि यतिको बाटोलाई राम्रै भन्नुपर्छ। ल है, हामी बेथानचोक गाउँपालिका प्रवेश गरेर अगाडि बढ्दैछौँ। यतापट्टि बेथानचोकले स्वागत गरेको छ तोरीबारीले। वाउ! हामी बेथानचोक गाउँपालिका प्रवेश गरेर पार्थलीबाट मासतिर जाँदैछौँ, अमर दाईको होमस्टेतिर। बेथानचोक गाउँपालिका प्रवेश गर्न साथ तोरीले स्वागत गरिएको छ। जताततै तोरी तोरी छ, पहेँलपुर छ, तोरीभन्दा अरू केही देखिएको छैन। यहाँबाट हेर्दै पर परसम्म तोरी देख्न सक्नुहुन्छ। यतापट्टि पनि तोरी तोरी छ। एकदमै सुन्दर दृश्यहरू अवलोकन गर्न बाँकी नै छ। साँझ पर्न लागेको छ। आज हामी यतै अगाडि गएर अमर दाईको होमस्टेमा गएर बास बस्छौँ। त्यस पछाडि भोलि यहाँ रहेका वरिपरि रहेका सुन्दर ठाउँहरू भोलि हामी घुमेर हेर्नेछौँ। एकदमै सुन्दर गाउँ बस्तीहरू रहेका छन्। पार्थलीबाट मासतिर लागेर सुन्दर गाउँ बस्ती हेर्दै अमर दाईको होमस्टेमा आइपुग्यो हामी। अब आज हामी यतै बास बस्छौँ, रमाइलो गर्छौँ। त्यस पछाडि यता सुन्दर गाउँ बस्ती त हेर्न बाँकी नै छ। यता आज भिडभाड देखिरहेछ। हेलो हजुर दाई, नमस्कार। नमस्कार है हजुर, के छ हजुर खबर?
एकदम ठिक छ है।
ल आइपुग्यो त हामी पनि।
धन्यवाद तपाईँहरूलाई आइपुग्नु भयो है।
यता सरहरू नि हुनुहुँदो रहेछ। कहाँदेखि हुनुहुन्छ सर? नमस्कार है सबैजनालाई।
हामी ठमेलबाट।
ठमेलबाट सबैजना?
हामी ठमेलबाट एलओडीको छिमेकी हामी।
ए हजुर, रमाइलो गर्न आउनु भएको छ है ग्रुपमा। एकदम राम्रो ठाउँ छ। ल खुसी लाग्यो, भेटघाट भयो है, रमाइलो गर्नुपर्छ, बस्नुपर्छ।
तपाईँहरू चाहिँ कहाँबाट होला?
हामी खोटाङबाट हजुर।
ए खोटाङबाट?
बेथानचोक हेर्नैको लागि हामी खोटाङबाट आएको।
हलेसी महादेव होइन?
हजुर हो। ए ल हुन्छ, हामी यहाँ अमर दाईको होमस्टेमा आइपुग्यो। आज हामी यतै रमाइलो गर्छौँ है त अब। हस् हुन्छ, ल रमाइलो गर्नुपर्छ। बेथानचोक अमर श्रेष्ठको होमस्टेमा आइसक्यौँ हामी यहाँ दाईकोमा। अनि यहाँ आउनु बित्तिकै दाईले चट्ट खाजा तयार पारिदिनु भएको छ। भटमास, मकै, गुन्द्रुक साँधेको अनि इस्कुस, मान्छेको टाउको काटिएछ। खानेकुरा हेर्न थालेँ, मान्छे हेर्नै भुलेछु। अब चट्ट हामी यहाँ बसेर खाजा खान्छौँ।
दाइले खाजाले स्वागत गर्नुभएको छ। अब आज यतै खाना खान्छौँ, यतै बास बस्छौँ अनि भोलि गाउँ घुमेर हेर्नेछौँ। आऊ साथी, लु गुडुङ गुडुङ पारौँ त।
यहाँ हेर्नु न, मकै खाँदै उता हिमाल चाहिँ हेर्नु न कतिवटा छन्।
एक गाँस खान त अनि हिमाल देखाउँछु।
म चम्चाले मकै खान्छु है त आज।
अब यहाँ हाम्रो पछाडि कस्तो छ सिन भन्दाखेरि यो मान्छेलाई चाहिँ हटाउनै पर्छ होला। यता पर तोरी बारी बारी चाहिँ एकदमै सुन्दर गाउँहरू छन्। अनि यतापट्टि हेर्दाखेरि हिमालमा बेलुका पखको घाम एकदमै राम्रो देखिरहेको छ, टल्किरहेको छ, एकदमै हिमाल खुलेको छ आज मौसम बेलुकासम्म नै। ल अब भोलि बिहान अझै राम्रो देखिन्छ होला। अब यस्तै छ हाम्रो अब खानपिनतिर लाग्यो। ठिक छ होइन त मकै भात मास? ल ल है, हाम्रो अब यहाँ खाना खाने बेला भइसकेको छ। खाना भन्दा पनि हाम्रो ढिँडो पाकेको छ, खाना नै भनौँ। चट्टसँग ढिँडोको स्वाद अब होमस्टेमा लिन पाइन्छ। ल हाम्रो तयार हुँदैछ खानेकुराहरू। यसरी हामी अब खाना खान सुरु गर्छौँ। खाना ढिँडो दुवै थोक छ।
भाइहरूलाई त्यहाँ
ल दाई अङ्कलहरूले सुरु गरौँ है सबैजना। आज धेरैजना भएर रमाइलो गर्न पायो, खुसी लाग्यो। काठमाडौँदेखि आउनु भएको रहेछ उहाँहरू। ल सुरु गरौँ सबैजनाले।
ल, my name is Dhirendra Pradhan.
हजुर, काठमाडौँबाट।
उहाँ हुनुहुन्छ नरेश प्रधान, उहाँ हाम्रो नरेन्द्रज्यू हुनुहुन्छ, नरेन्द्र महर्जन, उहाँ पुष्कर मास्के।
हजुर हजुर,
हामी सबै ठमेलबाट। ल, अर्को चारजना साथीहरू बाहिर छ।
यसरी उहाँहरूसँग बाहिरै गएर परिचय गर्नु पर्ला। हामी अब खाना खान लाग्यो चट्टसँग बसेर।
ल, तपाईँले हाम्रो फोटो लिइदिएकोमा धन्यवाद।
हुन्छ हुन्छ, ल साथी ढिँडो खाउँ। यस्तो छ है खाना, ढिँडो दुवै थोक छ चट्टसँग।
यो ढिँडो चाहिँ के को हो?
ल है, यहाँ दाईको होमस्टेबाट बिहानै घाम झुल्किन लागेको दृश्य यस्तो देखिरहेछ।
मिठो चिया Organic green.
अनि हामी यहाँ ग्रिन टी लिँदैछौँ। चट्ट घाम निस्किन लागेको अवस्था छ, एकदमै दामी देखिरहेछ पर। वाउ, यस्तो दामी देखिरहेछ नि पर टावरकै छेउमा घाम निस्केको यस्तो। अनि यहाँ वर बेथानचोक गाउँपालिकाकै टावर, यो स्वास्थ्य चौकी छेउमा टावरहरू देखिरहेछन्। यस्तो छ यतापट्टि हेर्दाखेरि हिमालका दृश्यहरू पनि एकदमै राम्रो देखिन्छ यतापट्टि। सर
म ब्रेकफास्ट लाग्नु होला है त। हुन्छ, म देरी गरेर थप्नु पऱ्यो भने अझै है।
अमर दाईको होमस्टेमा बिहानै घामको झुल्कासँगै उठ्यो। अमर दाई चाहिँ भैँसीलाई घाँसपात गर्दै रहेछन्। भैँसीले खान्छ है क्या घाँस? अब उफ्रिन्छ त दाई, के गरेको यस्तो? ए ल ठिक छ, दाईको त धर्नापात त चल्दै रहेछ। ल है दाई, राम्रोसँग गर्नुहोस् है। बेथानचोक अमर श्रेष्ठको होमस्टेमा आएर हामी बेलुका बास बस्यौँ। उहाँ दाई नै हुनुहुन्छ यहाँको सञ्चालक। अनि यहाँ दाईसँग केही होमस्टेको बारेमा थप जानकारी कुराकानी गर्न लागिरहेका छौँ। दाई, यो होमस्टेको सेवा सुविधा के कस्तोहरू छ तपाईँहरूले सबै बताइदिनु न।
हस्, नमस्कार, म अमर श्रेष्ठ, बेथानचोक, वडा नम्बर 4।
हजुर।
हाम्रो होमस्टेमा सेवा सुविधा भनेको खान बस्नदेखि हाइकिङ र काठमाडौँदेखि या भ्यालीबाट आउनको लागि उताबाट बस समेत हाम्रो उपलब्ध गराइन्छ।
ए हजुर, ए काठमाडौँबाट आउँदै हुनुहुन्छ भने बसमा आउन सकिन्छ।
ग्रुपमा बस, लोकल बस छ, लोकल बसबाट डाइरेक्टै आउन सकिन्छ।
हजुर,
अनि हाम्रो यहाँ अब जस रमाइलो ठाउँ छ, भ्यू पोइन्ट छ, राम्रो छ है। अब
नम्बर चाहिँ हजुरले बताइदिनु न।
98140000 209, 9841000209।
ए हुन्छ, अग्रिम बुकिङ गरेर आउनु पनि सकियो है, फोन गरेर बुझेर जानकारी लिएर।
बुझेर सबै जानकारी लिएर आउन नै सकियो। हाइकिङ गरेर आउँछु भनेर हाम्रो यहाँ 12वटा ट्रेलबाट हाइकिङ गर्न सकिन्छ। यहाँ चाहिँ 12वटा ट्रेलबाट चाहिँ एउटा होमस्टेमा आउन सकिन्छ।
ए हजुर, 12वटा है। ए
हामीले यहाँबाट अब यहाँबाट पनि हामी त्यस्तै 12-13वटा हाइकिङहरू यहीँबाट गराउँछौँ। सबै हाम्रो यहाँको खानेकुराहरू सबै अर्ग्यानिक नै हुन्छ। हामीसँग जे उपलब्ध छ त्यही नै भन्छौँ।
खानेकुरा त एकदम राम्रो छ, हामीले पनि धेरै पटक आइसक्यो खाइसक्यो होइन।
अनि हाम्रो प्याकेज पनि सस्तो छ है अहिलेको। विकेन्डहरूको लागि झनै राम्रो छ यो। ग्रुपमा बस्न फ्यामिलीहरूको लागि त झनै राम्रो छ।
ए हजुर, काठमाडौँ नजिकै घुम्न रमाइलो गर्न आउन चाहनुहुन्छ भने हामीलाई सम्झिनु होला।
यहाँबाट चाहिँ घुम्न जानको लागि अब बेथानचोक हाइकिङ जान सकियो, 3018को हाइट छ। अनि तिन तले झर्ना जान मिल्यो यताबाट च्याम्राङ बेसीमा, च्याम्राङ बेसी छ।
ओ च्याम्राङ बेसी। हजुर,
अनि यता हाम्रो यो कपुर महाङ्काल नेपाल काठमाडौँको नजिकैको गढी, जुन अङ्ग्रेजहरूसँग युद्ध गरेर नेपाल बचाएको एउटा इतिहास छ, त्यहाँ पनि जान सकियो।
गढी। हजुर हो,
यता हाम्रो कालापानी भन्ने छ, उताको पश्चिमको कालापानी होइन कि हाम्रो यो काभ्रे पलाञ्चोकै कालापानी महाभारत हाइकिङ गर्न मिल्यो भने यता कुन्जेसुङ पनि त्यहीँबाट जानु मिल्छ, यता फुलचोकीबाट पनि यता हाइकिङ गरेर आउन सकिन्छ।
माथि। अनि अरू
यस यहाँको लागि गजराम पर्वत जान सकियो।
गजराम पर्वत जस्तो अब यहाँ आएपछि होमस्टेमा अर्ग्यानिक खानेकुरा खाने अनि यहाँबाट वरिपरि घुम्न जाने एकदमै राम्रो ठाउँ छ।
अब यहाँबाट त्यस्तै एकदम राम्रो छ यहाँ चाहिँ। अरूभन्दा पनि यस घुम्न हाइकिङको लागि, अब हाइकिङ गर्नहरू रुचिहरूको लागि चाहिँ यो ठाउँ एकदम बेस्ट नै छ भनौँ न, होइन?
ल दाइ जानकारी गराइदिनु हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
ल अब हामी बिहानको यहाँ नास्ता खाजा नास्ता सुरु गर्दैछौँ। हौ साथी लु सुरु गरौँ।
म यताबाट सुरु गरेँ।
ल हौ साथी दुध खाएर सुरु गरियो होइन त, रोटी अन्डा।
अर्ग्यानिक भैँसीको
ल अब चाहिँ हामी अमर दाईको होमस्टेबाट निस्किएर ढुङखर्क हुँदै विभिन्न गाउँ बस्ती घुम्न, सुन्दर गाउँ बस्ती घुम्न निस्किँदैछौँ। यतापट्टि देख्न सक्नुहुन्छ भिरालो बारीमा तोरी एकदम मजाले फुलिरहेको दृश्य एकदमै राम्रो छ तोरी। यस्तै सुन्दर दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। धेरै सुन्दर दृश्यहरू अवलोकन गर्न बाँकी नै छ, भिडियो हेर्दै गर्नुहोला। यस्तो दामी छ, तल तलसम्म तोरी बारी छ, भिरालो बारीमा एकदमै राम्रो तोरी छ यतापट्टि। अब हामी ढुङखर्क पुग्छौँ, ढुङखर्कबाट देख्ने सुन्दर दृश्यहरू अवलोकन गर्छौँ। त्यस पछाडि अझै भोगदेव गाउँतिर पनि जानेछौँ। एकदमै सुन्दर दृश्यहरू, पर हिमाल खुलेको छ, यस्तो छ यतापट्टि। पर पर भित्तामा तोरीबारी एकदमै राम्रो राम्रो देखिरहेको छ। त्यताका सुन्दर दृश्यहरू पनि अवलोकन गर्न जानेछौँ। धेरै धेरै यात्रा गर्न बाँकी नै छ, भिडियो हेर्दै गर्नुहोला। अब हामी पार्थलीबाट हामी जाँदैछौँ ढुङखर्कतर्फ, त्यतापट्टिका सुन्दर दृश्य अवलोकन गर्दै माथि माथि गाउँसम्म पुग्नेछौँ। बेथानचोक गाउँपालिकाको कार्यालय रहेको ठाउँ अनि यता वरिपरिको मुख्य बजार ढुङखर्क बजारमा हामी आइसकेका छौँ। एकदमै सुन्दर बजार छ, तल माथि तोरीबारी एकदमै राम्रो देखिरहेको छ। यहाँनिर बाटो बनाउने काम भइरहेको रहेछ। ढुङखर्क बजारलाई केही बेर अवलोकन गरौँ अनि माथि माथिका सुन्दर गाउँ बस्तीहरू निहाल्न अवलोकन गर्न हामी अगाडि बढ्नेछौँ। यो चाहिँ ढुङखर्क बजार एकदमै सुन्दर देखिरहेको छ। हामी यो बतासे भन्ने गाउँबाट अगाडि बढ्दैछौँ। यतापट्टि तोरीबारी तोरीबारी छ सबैतिर, प्राय अहिले तोरी खेती गरिएको छ, एकदमै राम्रो छ। जताततै तोरी तोरी देख्न सकिन्छ। वल्लो गाउँ पनि तोरी, पल्लो गाउँ पनि ढिस्का ढिस्का छ। वारीहरू उस्तै, पारीहरू उस्तै, यताहरू उस्तै, एकदमै तोरीबारी तोरीबारी देख्न सकिन्छ। वाउ, यतापट्टि त आम्मामा क्या दामी तोरीबारी रहेछ। माथि घर छन्, तल तोरी खेती गरिएको छ, एकदमै राम्रो देखिएको छ। भिरालो साँघुरो बारी छ है, बारी चाहिँ फेरि यति मजाले कमाइ लगाइएको छ नि। गाउँहरू पनि पुराना गाउँ एकदमै सुन्दर देखिरहेको छ। यतापट्टिका गाउँ बस्तीहरू, वारिपारीका गाउँ बस्तीहरू हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। हामी भोगदेउसम्म जाने भन्ने कुरा हो। अब तलतिरबाट चाहिँ कतै यहाँ पिच बाटो भेटिन्छ, पिच बाटो भेटेपछि चाहिँ हामी भोगदेउतर्फ लाग्छौँ। यतापट्टि हेर्नु न, यहाँ घरहरू, पर हिमाल खुलेको छ, आज मौसम राम्रो खुलेको छ, उज्यालो देखिरहेको छ। पारी पारी डाँडासम्म तोरीहरू देखिएका छन्। वाह वाह, पर पर त पार्थली हो क्या हो। अनि यता यो ढुङखर्कभन्दा माथिका सुन्दर गाउँ बस्तीहरू आए। वाह, साह्रै राम्रो छ यतापट्टि। माथि माथि छन् तोरीबारी, तल तल छन् तोरीबारी। एकदमै अहिले बारीमा प्रायः सबै तोरीबारी छ। चाहिँ फेरि आलु खेती पनि गरिएको रहेछ। यतापट्टि तोरीबारी देख्न सक्नुहुन्छ। यतापट्टिको तोरीबारी, वाह, यो हो नि त तोरीबारी, के दामी देखिएको त। आमामा, तोरी तोरी पहेलपुर छ है यतापट्टि। वाह, आखै तोरीबारी, आखै यस्तो छ है तोरीबारी। यतापट्टिको यो जति हेरे पनि हेरिरहँ लाग्ने। ऊ माथि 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 माथिसम्म रहेछ। वाह। अब हामी बतासे गाउँबाट केही तलतिर झरेर यस्तो सुन्दर दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्दैछौँ। भोगदेव गाउँतर्फ लाग्दैछौँ। यतापट्टि पनि देख्न सक्नुहुन्छ एकदमै राम्रो तोरीबारी छ पर परसम्म। यस्तो दृश्यहरू नछुट्याइ खिचिरहँ जस्तो लाग्छ, देखाइरहँ जस्तो लाग्छ। यस्तो छ है, पर पर पातला ठाउँ ठाउँमा घरहरू छन् अनि तोरीबारी छ, पर पर डाँडासम्म तोरीहरू देखिएको छ। वाह, यहाँ अझै अझै अगाडि देखिरहेको छ है। यतापट्टि पनि एकदम राम्रो तोरीबारी यस्तो छ है यतापट्टि। ल यो सबै बाटोभरि नै यहाँ चाहिँ आलु पनि देखिँदो रहेछ। तोरी कम कमै छ तर राम्रो छ, थोरै भए पनि राम्रो छ। आलुहरू एकदमै खन्ने बेला भएको रहेछ। यहाँ किसानहरू खेतमा काम गरिरहनु भएको देख्न सकिन्छ। वाह, तोरीबारी एकदमै दामी दृश्य छ है। जता हेऱ्यो पनि यस्तै छ, यस्तै छ।
कन्टिन्यू अगाडि यात्रा गरिरह्यो, यस्तै दृश्य देख्न पाइन्छ। यतापट्टि आलु तोरी विभिन्न कमाइहरू लगाइएको छ, अझै अगाडि देखिरहेको छ। यता तल तल छ नि आलु र तोरी सँगसँगै छ। यहाँबाट यता तल यस्तो छ। च्याल्टी खोला तरेर च्याल्टी गाउँ हुँदै अगाडि बढ्दैछौँ। यतापट्टि यता पर च्याल्टी खोला मात्रको सुन्दर गाउँ यस्तो देखिरहेको छ। तोरीबारी पातला पातला पुराना किसिमका घर, माथिसम्म तोरीबारी छ नि। एकदमै सुन्दर दृश्य छ यो च्याल्टी गाउँ। हेर्दै हेर्दै अझै अगाडि बढ्दैछौँ। यसो पारी पारी भित्तामा तोरीबारी एकदमै राम्रो छ, पारी पनि एकदमै सुन्दर गाउँ बस्ती रहेका छन् बेथानचोक गाउँपालिकामा। यस्तो छ यी पर पर छन्, पहेँलपुर देखिरहेको छ जताततै। यता पर अझै तोरीबारी देखिरहेको छ। पर परको भूभाग चाहिँ पार्थली हो। यता माथि स्वास्थ्य चौकीभन्दा मुनिपट्टिको भूभाग रहेछ। एकदमै सुन्दर दृश्य छ पक्कै पनि। च्याल्टीबाट अगाडि बढेर हामी यो गोलगाउँ भन्ने ठाउँमा आइपुग्यो। यो डाँडा बसेको सानो बस्ती छ, राम्रो छ, गोलगाउँ छ। ठाउँको नाम पनि गोलो डाँडा छ है क्या यहाँनिर। अनि गोलगाउँबाट पनि तलतिर झर्दैछौँ। अब नजिकै छ हामी जाने अर्को गाउँ, त्यतैतर्फ लाग्यो। यतापट्टि पनि पाखैभरि भिरालो बारीभरि तोरीहरू रोपिएको छ, एकदमै राम्रो छ। फुल झर्न थालिसकेको अवस्था छ, अब कोसा लागिसकेको अवस्था छ, त्यसले गर्दा केही पातलो छ फुल यतातिर। यस्तो छ यता माथिसम्म नै तोरी बारीहरू रहेको छ। एकदमै सुन्दर गाउँ बस्ती हेर्दै हेर्दै हामी अगाडि नै बढ्दैछौँ अझै पनि। यस्तो छ यतापट्टि तोरीबारी, एकदमै राम्रो तोरीबारीहरू देख्न पाइन्छ। वाउ, हौ साथी कता जाने हौ बारी बारी तोरीबारी अरे। यता पर छन् यस्तो छ, ऊ पारी पारी गाउँसम्म नै तोरीबारी देख्न सकिन्छ। एकदमै सुन्दर दृश्यहरू अवलोकन गर्न पाइन्छ। ल हामी यो भुगदेउ गाउँमा आइसकेका छौँ। अब यो गाउँ घुमेर हेर्नेछौँ, गाउँको केही इतिहासहरू बुझ्नेछौँ।
मेरो नाम भोगदेव गाउँ बस्छु म, बेथाङ चोक वडा नम्बर 6 ठुलो भोगदेउमा बस्छु। नाम श्रीमहल सिंह थिङ तामाङ।
अनि यो भुगदेउ भनेको गाउँ चाहिँ के, भुगदेउ भनेको के हो?
ए त्यसको बारेमा चाहिँ यसो हजुर, तल हाम्रो नारायण थान भन्ने ठाउँमा खेत छ। त्यो प्राचीन कालमा चाहिँ त्यो खेतमा चाहिँ नि नेवारको बस्ती थियो अरे, टन्न गाउँ थियो अरे। त्यो अहिले चाहिँ खेतै खेत छ नारायण थानमा। त्यो बेलामा चाहिँ नेवार बस्ती टन्नै थियो अरे। अनि त्यहाँ माझमा एउटा देउता थान छ, अनि आफै उत्पत्ति हुनुभएको थान पनि छ त्यहाँ देउताको, त्यहाँ तल नारायण थानमा। र अनि त्यो नेवारको एउटा गण्यमान्य एउटा झाँक्रीले चाहिँ पूजा गर्दै जाँदा अब धेरै नारायण देउता खुसी भएर असर्फीहरू दिनुहुन्थ्यो अरे। र एक दिन चाहिँ बाउ डुल्न जाने बेलामा, बाबु ल अब आज म डुल्न जान्छु, तिमी पूजा गर है भनेर छोरालाई अराएको, छोरो पूजा गर्न गएको, सुनको थाली, ठुलो सुनको थालीमा पूजा गर्न गएको रे। सट्ट नाग मुनि नाग निस्केर त्यो प्रसाद सर्साद खाएर भित्र जाने बेलामा त त्यो नागको पुच्छरमा चाहिँ मणि रहेछ अरे। ओहो भएर उसको पालो मणि के गरी चट्ट झिकेर चाहिँ अथवा काट्यो अथवा के गरेर झिकेर मणि बगलीमा हालेपछि यतापट्टि मणि बगलीतिर हालेको, यतापट्टि त्यो ठुलो सुनको थाल हरायो। र सुनको थाल हराएपछि आत्यो, अब भरे बाउले गाली गर्छ मार्छ भनेर मेरो ठुलो सुनको चाहिँ ठुलो भुज्यौ, ठुलो भुज्यौ, मेरो भुज्यौ, हे भगवान् मेरो भुज्यौ भनेर चाहिँ कराएर हिँड्दा त्यही बेलादेखि यो ठुलो भुगदेऊ, ठुलो भुगदेऊ भन्ने चाहिँ नामकरण रहेको इतिहासमा बाबुबाजेले भनेको प्रश्न चाहिँ मलाई थाहा छ, त्यही अनुसार मैले बताएँ हजुर।
हामी यो महाकाल मन्दिर नजिक आइसकेका छौँ। भुगदेउ गाउँमा रहेको एकदमै पर्यटकीय स्थल रहेको छ। यो मन्दिरको बारेमा यहाँ हाम्रो बुवाबाट जानकारीमूलक कुराकानी गर्न लागिरहेका छौँ।
यो महाङ्काल चाहिँ कस्तो रहेछ भन्नु होला भने हजुर, यो महाङ्कालको मेरो बाउ बाजे जुजूहरूले भनेको सुनाइराख्नु भएको इतिहास अनुसार मैले बुझेको चाहिँ के बुझेँ भन्नु होला भने यो महाङ्काल प्राचीन कालदेखि नै ठ्याक्कै पूर्व फर्केर बस्नुभएको छ। यो पूर्व फर्कनु भएको छ है।
ए हजुर
र त्यतिखेर चाहिँ के भयो चाहिँ यो चाहिँ देवी स्वरूप महाङ्काल साह्रै साक्षात हुनुहुन्छ। र महिषासुर दैत्यको फौजले चाहिँ लडाइँ गर्छु भनेर आक्रमण गर्दै आउँदाखेरि, लडाइँ गर्छु भनेर आउँदा यहाँ जतिजना यहाँ आइपुग्यो महाङ्कालले मारिदिनु भयो। र भाले दैत्यको यो अलि अलि तल हाम्रो हेलपोस्टदेखि अलि तल भित्तामा छ, त्यहाँ चाहिँ भाले महिषासुर दानव चाहिँ भ्याकुते ढुङ्गा भन्ने नामाकरण रहेर अहिले ठडेर बस्नु भएको छ।
हजुर
हेर्नुहोस्, त्यहाँ गएर फोटो खिच्नुहोस्।
हजुर।
त्यस कारणले त्यही बेलामा यो महाङ्काल देवी स्वरूप महाङ्कालले लडाइँ जितेपछि यो जति हो दसैँमा नभा सप्ताह लाएर चाहिँ विजय दशमी मनाउँछ नि, हो विजय दशमी मनाएको टिको लगाएको नै त्यही बेलादेखि चाहिँ नै रहेको चाहिँ इतिहासमा बाबुबाजेले भने अनुसार चाहिँ बुझिराखेको छ। र अब अहिले दशमी विजय दशमी भनेर हामी सबैले नेपाली हिन्दू धर्ममा टिको लाउने चलन छ हजुर, रातो टिको है। अब हामी चाहिँ अब लामा खलक भोटे खलक भनेर हामी चाहिँ कोही सेतो पनि लाउँछौँ। र यसको इतिहासहरू धेरै छन् हजुर। अब जो आफूले भोगेर म जन्मेर मैले भोग्दै आएको चाहिँ, म श्रीमल सिंह आफैले भोग्दै आएको चाहिँ कुराहरू भन्नुपर्दा माओवादीको युद्ध चल्यो भन्ने हामी देशभरिलाई थाहा छ। र 70,000 मान्छेहरू मारे दुईतर्फ गरेर, 20,000 घाइते भए, हामीले रेडीमा सुनेकै हो। तर जति आर्मी पुलिस घरै पछि छ यो गाउँमा, तर कैयौँ ठाउँमा आर्मी मरे, पुलिस मरे, माओवादी मरे, गाउँले मरे सुनेकै हो। तर यो गाउँको चाहिँ जे जति आर्मी पुलिस सबैले महाङ्काललाई चाहिँ भाकल राखेर जानुहुन्थ्यो। र 10 वर्षभित्र एउटा पुलिस, एउटा आर्मी, एउटा यो गाउँले 10 वर्षभित्र एउटा फुच्चो पनि मरेन यो गाउँ भुग्देउ गाउँभित्र। त्यस कारणले धेरै नै शक्तिवान भन्ने कुरो त्यही कुरोमा विश्वास थियो। अर्को कुरो 72 साल चाहिँ वैशाख 12 को भूकम्प हामी जम्मैलाई थाहा छ। तर देशभरि 20,000 मरे, 20,000 घाइते भनेको सुनेकै हो। तर यो गाउँमा एउटा फुचो पनि मरेन, एउटा फुचो पनि मरेन। र त्यो गाउँ जम्मैलाई यो महाङ्कालको ठुलो शक्तिले हामीलाई बचायो भगवान भन्ने ठुलो आशा छ र त्यो आशामा छ। अर्को कुरो, यो गाउँको जापान, अमेरिका, अस्ट्रेलिया दुनियाँ चाहिने विश्वभरि यो गाउँभरिको विश्वभरि छ मान्छे। कैयौँ ठाउँ चाहिँ बाक्सामा आयो रे नि विदेशको मान्छे त, नेपालीहरू विदेशको चाहिँ बाक्सामा आयो भन्ने हामीले सुनेकै हो रेडीमा। तर यो गाउँको कुन बेलादेखि चाहिने त्यो विदेशमा सुरु भयो, त्यहाँदेखि एउटा बाकसमा आएको सुन्नु पर्या नि छैन, देख्नु पर्या नि छैन। आजसम्म यो गाउँको चाहिँ यसरी बाक्सामा आयो भन्ने सुन्नु परेको छैन। त्यही नै जतिजना चाहिँ विदेशमा जानुभएको छ यो महाङ्कालको आस्था लिएर भाकल गरेर मात्रै भाकल राखेर जानुभएको छ। त्यही नै ठुलो विश्वास हालसम्म हामीहरूले भोगिराखेका छ। त्यसो हुनाले अब हजुरहरू नि चाहनुहुन्छ भने यो महाङ्काल आएर चाहिने के वर माग्नुहुन्छ माग्नुहोस्, अवश्य पुर्याउँछ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ हजुर। धन्यवाद हजुर।